होलीमा बम विस्फोट गर्ने साथीहरू माथि हुनुहुन्छ, हेर्न सक्नुहुन्छ कति बेला बम विस्फोट हुन्छ। अरे यार, बम विस्फोट त भइ त हाल्यो। हेर्नुहोस् त, गङ्गा आरती सुरु हुनको लागि अझै 2-3 घन्टा जस्तो बाँकी नै छ। हेर्नुहोस् भिड कति छ है, भरेसम्म कति भिड होला त। गङ्गा आरतीको दिव्य दर्शन गर्न सक्नुहुनेछ। हजुरहरूलाई कस्तो लाग्यो त गङ्गा आरती बनारसको, हेर्न सक्नुहुनेछ है त। अरे लडे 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 लडे, अरे झन्नै लडेन नि हेत्तेरिका। त हेलो मेरा प्यारा प्यारा साथीहरू, हजुरहरू कस्तो हुनुहुन्छ? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ अनि म पनि धेरै धेरै सन्चै नै छु। अहिलेसम्म चाहिँ बाँचेको छु भगवान्को कृपाले। र साथीहरू, आज चाहिँ हामीहरू जाँदैछौँ होली हेर्नलाई, बनारसको होली। हेर्नुहोस् है त आज कस्तो हुन्छ होली। सबैभन्दा सुरुमा त तपाईँहरूलाई म यहाँ रामकुण्डको दर्शन गराउन चाहन्छु। हेर्न सक्नुहुन्छ, रामकुण्डको दर्शन गर्नुहोस् है। यो चाहिँ बनारसमा स्थित रामकुण्ड, हजुरहरू दर्शन गर्न सक्नुहुन्छ। पर रामजीको मूर्तिहरू, राम लक्ष्मण सीताजीको मूर्ति छ। एकदमसँगले चाहिँ जय श्री राम कमेन्ट गर्नु होला है त यो हेरेर। त्यस पश्चात हामी लगातै चाहिँ अगाडि बढ्दै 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 जाँदाखेरि चाहिँ हामीहरू यहाँ जाममा फस्यौँ। हेर्न सक्नुहुन्छ आज होलीको दिन चाहिँ कति जाम छ भन्ने कुरा। के गर्नु र साथीहरू, नचाहँदा नचाहँदै हामी जाममा फसिहाल्यो। अब यहाँबाट उत्रिन त धेरै नै गाह्रो पर्दछ, त्यही पनि हामीहरू एकदमसँग चाहिँ अगाडि बढिहाल्यो। भिडियो गर्न पाइएन त्यहाँनिर जामले गर्दाखेरि। हेर्न सक्नुहुन्छ अहिले होलीको माहौलले गर्दाखेरि चाहिँ बनारसमा एकदमै भिड छ है। यो भनेको चाहिँ अहिले सुरुवात मात्रै हो। हिजो थियो मसान होली, हामीले हिजो मसान होलीको भिडियो बनाउन सकेनौँ किनकि हामीहरू मसान होली हेर्न गएनौँ र आज चाहिँ हामीहरू होली हेर्नको लागि, मसान होली हेर्नको लागि भनेर साथीहरू गएका छौँ। हुन त हिजो एकादशीको दिन चाहिँ एकदम विशेष होली हुन्थ्यो होइन, त्यही भएर अब हिजो चाहिँ हामीहरू आउन पाइएन किनकि हाम्रो थोरै काम विशेषता भएको कारणले गर्दाखेरि। अब आज चाहिँ हाम्रो छुट्टी थियो र हामी छुट्टीको दिन चाहिँ घाट घुम्न जाने, होली हेर्ने, होली कस्तो हुन्छ घाटमा भनेर हेर्नको लागि आएको थियौँ। हेर्न सक्नुहुन्छ यहाँ हामी घाट पुगिसकेका छौँ गङ्गाजीमा। गङ्गाजीको तटमा पुगेर चाहिँ हामीहरू यसो अवलोकन गर्दाखेरि चाहिँ हामीहरूले एकदमै भिड देख्यौँ है। हेर्न सक्नुहुन्छ यहाँ भुइँभरि के छ भन्दाखेरि चाहिँ एकदमसँगले चाहिँ रङै रङ रङै रङ रङै रङ छन् होइन। मान्छेहरूको अनुहारभरि पुरै चाहिँ के छ भन्दाखेरि रङै रङ छ होइन। एकदम होलिका दहनको एकदम चाहिँ उत्सव मनाइरहनु भएको छ। अब होलिका दहन हुनेछ यहाँ पनि। अब होलिका दहन गर्ने ठाउँ कस्तो बनाएको छ त्यो पनि म तपाईँहरूलाई अगाडि देखाउने छु है। अगाडि धेरै ठाउँ बनाइएको छ त्यस्तो होलिका दहन गर्ने ठाउँहरू हेर्न सक्नुहुन्छ। हामी अहिले चाहिँ एकदमसँग चाहिँ नारद घाट पुगिसकेका छौँ किनकि म सर्ट सर्ट भिडियो बनाउँदैछु हजुरहरूलाई, छोटो छोटो छोटकरीमा भिडियो बनाउँदैछु र छोटकरीमा सबै घाटहरू देखाउनेछु। हामीहरू चाहिँ एउटा भाइरल मन्दिर, हजुरले सायद इन्स्टाग्रामहरू, फेसबुक, टिकटकहरूमा चाहिँ एकदम भाइरल मन्दिर देख्नुभएको थियो होला, त्यो मन्दिर पनि देखाउनेछु म हजुरहरूलाई। हेर्न सक्नुहुन्छ अगाडि त्यो मन्दिर म ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ। मान्छेहरूले चाहिँ यहाँनिर आएर धेरै भिडियो बनाएको गर्दाखेरि चाहिँ पुजारीजीले उतापट्टिको ढोका नै बन्द गरिदिनुपर्छ, ऊ देख्न सक्नुहुन्छ होइन। अब मान्छेहरूले चाहिँ भिडका एकदम दर्शन गर्ने भन्दा पनि बेसी चाहिँ के गर्ने भन्दाखेरि चाहिँ भिडियो बनाउनेहरू मान्छेहरू आउनुभएको छ। म पनि भिडियो बनाउँदैछु बनाउन चाहिँ, तर त्यस्तो भावले होइन, हजुरहरूलाई चाहिँ यो म चाहिँ घुमाउँ बनारस भन्ने इच्छाले हो होइन। हेर्न सक्नुहुन्छ हामीहरू त्यहाँबाट अगाडि बढिसकेपछि चाहिँ हामीहरू केदारघाट पुगिसक्यौँ। केदारघाटमा यहाँ हेर्नु सक्नु, नाम पनि पढ्न सक्नुहुन्छ, मैले झुट बोलेको छैन। केदारघाटमा हामी यो तमिलको जस्तो एकदम प्रसिद्ध मन्दिर, अनि त्यहाँबाट टक्क उतापट्टि हेर्दाखेरि हामीहरू चाहिँ हरिश्चन्द्र घाट। यहाँनिर खासमा हामी मसान होली हेर्नको लागि भनेर आइरहेको थियौँ, तर मसान होली आज होइन क्या साथीहरू, हिजै रहेछ। हामी पनि झुक्क्यौँ नि त, हामीले पनि हेर्न पाइएन मसान होली। अनि त्यस पछाडि लु हेर्न पाइएन भनेर उहाँबाट एकछिन बस्यो ओऱ्यो। घाटको आनन्द लिएर चाहिँ हामी त्यहाँबाट एकदम अगाडि जाँदैछौँ। अगाडि जाँदाखेरि चाहिँ यहाँनिर माथि मित्रहरू बसेर चाहिँ बम क्या त त्यो गोलाहरू डङ डङ बनाउँदै फकिफक हान्दै गर्नु हुँदो रहेछ। एकदमसँगले चाहिँ डर लाग्यो र म चाहिँ लुक्दै लुक्दै भिडियो बनाएँ। भिडियो बनाएर चाहिँ त्यहाँबाट गुटुङ टुङ टुङ ट्याङ त्यहाँबाट यस्तो कुदेँ नि म, अहिले देख्न सक्नुहुन्छ कस्तो कुदेँ भन्ने कुरा चाहिँ। आमा म त फेरि कुदेँ नि साथीहरू, तर मैले कुदेको भिडियो चाहिँ हरू सामु उपस्थित गर्न सकिनँ किनकि जति बेला नि प्रहार हुन सक्थ्यो। हेर्नुहोस् यहाँ मामालाई प्रहार भइसकेको छ उहाँ माथिबाट मित्रहरूले। म त लुक्दै लुक्दै भागिहालेँ, मामालाई चाहिँ दह्रो प्रहार गरेँ यार, के भन्ने, धन्न भागेँ म चाहिँ र मलाई हान्न पाएन नि। यहाँबाट अब यहाँनिर यो चाहिँ प्रसिद्ध जग्गा हो, सायद हजुरहरूले यो पनि टिकटकहरूमा हेर्नुभएको थियो होला। यहाँ मान्छेहरू श्रीपितिली खेलेर सिरिरी चिप्लेर चाहिँ त्यस्तो भिडियोहरू हालेका थिए, हालेका छन्, हाल्नु भएको छ होइन। अब सम्बोधनहरू पनि त्यति गर्न आउँदैन, हजुरहरूले मिलाएर बुझ्नु होला। मैले कसैलाई नराम्रो चाहिँ भन्न चाहेको छैन है, सबै म चाहिँ राम्रो राम्रो भन्न चाहेको, अलिकति बोल्नमा नआएर बोल्न नआएर मात्रै हो। अनि यहाँ हेर्न सक्नुहुन्छ एउटा सानो क्लिप गरेको छु भिडियोको होइन, कस्तो रमाइलो छ है। हेर्नु चाहिँ यहाँ पक्षीहरू मजाले आकाशमा सरर कति सुन्दर देखिएको छ, यति सुन्दर छ बनारसमा, एकदम आनन्द छ क्या साथीहरू। यो साँझ साँझको बेला, यो चाहिँ मैले आजको भिडियो होइन क्या, यो चाहिँ मैले अस्ति नै गएर त्यहाँनिर हजुरहरूलाई पनि यो भिडियो देखाउनु त कस्तो हुन्छ, सायद रमाइलो लाग्छ कि लाग्छ होला हजुरहरूलाई पनि भनेर चाहिँ मैले हाल्ने इच्छा गरेर हालेको मात्रै है। अनि हेर्न सक्नुहुन्छ, हामीहरू चाहिँ गङ्गा आरती हुने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ भनेको दशाश्वमेध घाट हो। हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ गङ्गा आरती हुन्छ। यहाँनिर होलिकाजीको चाहिँ अब दहन हुन्छ यहाँनिर चाहिँ टक्कसँगले। अनि त्यहाँनिर मित्रले चाहिँ होलीको रङ निक्लो, अनि मैले पनि निकालेँ त्यहाँ मलाई लाउन। अनि मैले चाहिँ टक्क एउटा टिको लाएँ त्यहाँनिर। अनि त्यहाँ होली मान्दै टिको लाएर हिँड्दै थिएँ, हिँड्दै थिएँ। यहाँ मित्रले लाउनको लागि हेर्नु न, हातमा चाहिँ एकदम बोकिरहनु भएको छ क्या। अनि उलुर त लगाइदिई त हाल्नुभयो। अनि म पनि के कम्ती, मैले पनि दलिहालेँ है। अनि त्यसरी मित्रले चाहिँ मजाले लाउनु भयो। अनि यो चाहिँ मैले पहिले नै बनाएको एउटा भिडियो थियो क्या। अनि तपाईँहरूलाई इच्छा लाग्यो कि यो चाहिँ टक्क बनाइदिउँ न त, त्यहाँबाट नि हालिदिउँ, मित्रहरूले हेर्नुहोस् भनेर चाहिँ मैले यो भिडियो हजुरहरूलाई हाल्नको लागि लागेँ। अहिले त निकै नै गर्मी छ क्या बनारसमा, होइन? हजुरहरूले हेर्न सक्नुहुन्छ। तर मैले चाहिँ यो भिडियो चाहिँ हजुरहरूको लागि भनेर यहाँ नाउबाट हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ त, बोटबाट हेर्दाखेरि कस्तो देखिन्छ बनारस भनेर त्यसको निम्ति चाहिँ मैले हजुरहरूलाई हालेर देखाउन चाहेको मात्रै हो। हेर्न सक्नुहुन्छ, नाउबाट एकदम सुन्दर देखिन्छ। यदि हजुरहरू बनारस आउनुभएको छ भने बोट गर्नु होला। अब बोटहरूमा नि धेरै हुन्छ होइन, कसैले ठग्छन्। अब यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ यो गङ्गा आरती हुने विशेष ठाउँ हो। यहाँनिर चाहिँ गङ्गा आरती हुन्छ होइन, मान्छेहरू एकदम बसिसक्नु भएको छ, भिड छ। अनि मित्रहरूले भन्नुभयो कि होइन, गङ्गाजीको चाहिँ स्पर्श गरेर मात्रै जाउँ, अब गङ्गाजी आइपुगिहाल्यो भन्नुभयो। अनि गङ्गाजीको स्पर्श गर्न भनेर चाहिँ नै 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 अगाडि जाँदै थियौँ, जाँदै थियौँ, जाँदै थियौँ। यहाँनिर चाहिँ अब म त बङ्गै झन्डै लडिनँ नि, हेर्नु त है। अनि मित्रले पक्र्नु भयो नि मामाले, हो नभएदेखि त म भक्कै लडिहाल्थेँ। अनि त्यहाँबाट चाहिँ डर लाग्दै डर लाग्दै भए पनि त्यहाँबाट अगाडि गएँ। भिडियो बनाउन गाह्रो छ नि साथीहरू, हेर्नु। अनि त्यहाँ गएर चाहिँ मैले पञ्चस्नान महत्पुण्यम सर्वस्नान अधोगति भन्दै चाहिँ पानी छर्केर चाहिँ त्यहाँबाट गुटुङ टुङ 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 अगाडि लागेँ। अनि त्यहाँबाट अगाडि गएर चाहिँ यहाँबाट धेरै गर्मी भइरहेको थियो। अनि यो कुनाबाट चाहिँ छिरेर एकैचोटि अगाडि निस्किने भन्नुभयो मित्रले, मामाले। र त्यहाँबाट चाहिँ हामीहरू अगाडि गइ जान थाल्यौँ। त्यहाँनिर एउटा अङ्कलले चाहिँ मेरो भिडियो बनाइदियो मेरो दोकानको भन्दै नि त मलाई चाहिँ लाज लागिहाल्यो क्या। अनि हेट टेरिका भनेर चाहिँ त्यहाँबाट म यता आफूतिर नि भिडियो नदेखाइकन अगाडि मात्रै भिडियो गरेर गुइँ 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 हिँडेँ, एकदम अगाडितर्फ गएँ, किनकि मलाई चाहिँ लास्टै तिर्खा लागिरहेको थियो। गुटुङ टुङ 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 गरेर चाहिँ यहाँ रुममा आएर चाहिँ एकदमसँग चाहिँ पानी खाने भन्दै थियो। मैले यो भिडियो चाहिँ एकदम रुममा आएर मतलब भोइस हाल्दैछु क्या यो भिडियोमा चाहिँ। वहाँनिर चाहिँ मैले भोइस गरेको थिइनँ, किनकि मलाई लाज लाग्छ नि त। अनि यहाँ पनि बनाएको रहेछ क्या होलिका दहन गर्ने ठाउँ, हेर्न सक्नुहुन्छ हजुरहरूले, कति सुन्दर छ होइन। यो चाहिँ एकदम अब यहाँनिर चाहिँ होलिकालाई चाहिँ मजासँगले जलाउने हो, अनि त्यहाँबाट होली मनाउने हो भनेर मित्रहरूले चाहिँ त्यहाँनिर होलिका दहन गर्ने ठाउँ बनाउनु भएको रहेछ। अनि त्यहाँबाट अगाडि अगाडि अगाडितर्फ जाँदै थियौँ हामी। अनि यहाँ मित्रले चाहिँ तिर्खा लाग्यो भनेको, अँ यो तिर्खा लाग्यो, म त पानी नै यत्रो भेटाएदेखि चाहिँ पुरा जर्किनै खान्थेँ भने जस्तो गर्नुहुन्छ। कस्तो हो मित्रले त अनि जर्किनै खाने भन्नुभयो। अनि म चाहिँ लु मित्रसँग गएर त हुँदैन, किनकि ढिलो भयो भने त उहाँ मलाई नै पानी नपुग्ने हुन्छ भनेर गुटुटुक गर्दै गएको। हात चाहिँ कसैले बोकेन क्या साथीहरू। अनि हात बोकाएँ मैले चाहिँ मामालाई, जिब्रो निकाल्दैछु म पनि होइन, मामालाई हात बोकाउन पाएपछि जिब्रो निकालिहाल्ने हो। अनि त्यहाँबाट हात बोकाएर चाहिँ काट्नु हिँड्दै थिएँ मामालाई मैले भिडियो गर्दैछु, नगर्नु है, फेरि त मान्छेहरूले के भन्छन् यहाँ भिडियोमा हेरेर, तपाईँले हात बोकाउन पनि दिनु हुँदो रहेछ, हेप्छन् भन्छन् मान्छेहरूले भने। अनि त्यहाँबाट मामाले हटाउनु भएन क्या। अनि त्यहाँबाट चाहिँ पत्याउँदै पत्याउनु भएन, त्यहाँ भिडियो गरेर जस्तो गर्छौ। अनि त्यहाँबाट चाहिँ यहाँ मलाई हात बोकाउन भन्नुभयो। अनि त्यहाँबाट तर अब त्यहाँबाट चाहिँ सट्ट सानो भिडियो गरेर गङ्गा आरतीको एउटा सानो क्लिप चाहिँ मैले यो पहिले नै बिहानको समयमा 80 घाट भन्ने ठाउँमा चाहिँ गङ्गा आरती हुन्छ विशेष होइन। उहाँनिर चाहिँ गएर बिहानको समय लगभग 5 बजे आरती हुन्छ। त्यहाँको आरतीको भिडियो थियो मसँग र त्यो भिडियो चाहिँ हजुरहरू सामु उपस्थित गराएँ मैले। हजुरहरूलाई कस्तो लाग्यो? आशा गर्छु सबैजनालाई राम्रो लाग्यो होला। यदि हजुरहरू गङ्गा आरती हेर्न चाहनुहुन्छ भने दशाश्वमेध घाट र 80 घाटमा विशेष गङ्गा आरती हुन्छ, हजुरहरू हेर्न सक्नुहुनेछ। अरू अरू घाटमा पनि गङ्गा आरती हुन्छन्, जस्तै नमो घाटहरूमा, गाई घाट इत्यादिमा हुन्छ गङ्गा आरती। गाई घाटमा चाहिँ हुन्छ कि हुँदैन थाहा छैन र हजुरहरू हेर्न सक्नुहुनेछ। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला है त। धन्यवाद।